कृष्ण महराजीको पक्राउको कुरा छ। यो सुरुदेखि अनुसन्धानको क्रममा आएको विषय थियो जुन वेब केसमा। पछि आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सिलसिलामा हामी संवेदनशील बन्यौँ, सामान्य प्रधानमन्त्री, माननीय उपप्रधानमन्त्री लगायत हामी सबै बस्यौँ, कानुन दायरामा ल्याउनुपर्छ भन्ने किसिमको हिसाबले गयौँ। हामी अब उहाँको स्वास्थ्य अवस्थादेखि सबै कारणले हामी लिबरलै हुने भनेका थियौँ, तर यहाँ मैले त्यो शब्द प्रयोग गर्दिनँ। हामीलाई आभास भयो, आभास भएको कारण कमसेकम हामीलाई सहयोग नगर्ने हो कि त्यो अवस्था हुने हो कि अहिलेको अवस्थामा यदि त्यो सहयोग गर्न सकिने अवस्था भएन भने हामीलाई समस्या आउँछ भन्ने हिसाबले हामीले त्यो अवस्थामा ल्याएका हौँ। त्यति बेला उहाँले पिएसओ र गाडी छोडेर हिँड्नु भएको छ। अब यो सम्मको सङ्केत गरिसकेपछि अब त्यहाँ यहाँहरूले अनुमान गर्न सकिन्छ, ल्यायौँ र पछि छोड्ने विषयको कुरा, किनकि धेरै कुराहरू पहिल्यै अनुसन्धान भइसकेका विषय थिए, थप कुराहरू केही आयोगले औल्याएका कुराहरूलाई क्लियरिफिकेसन गर्ने कुराहरू थिए, त्यसलाई हामीले क्लियरिफिकेसन गऱ्यौँ र परि आएको बखतमा पछि ततिमा पनि गर्न सकिने अवस्था छ, त्यसलाई पनि गर्ने अवस्थामा हामी रह्यौँ। र सम्मानित अदालतले पनि उहाँलाई अस्पतालमै राख, उहाँको स्वास्थ्य अवस्था हेरेर अस्पतालमै राखेर चाहिँ मुद्दाको कारवाही अगाडि बढाउनु भनेको कारण र पछिल्लो अवस्थामा अलिकति हामीले अनुमान गऱ्यौँ हाम्रो हिरासतमा बस्दा बस्दै अरू घटना हुन सक्ला भन्ने हिसाबले पनि हामीले त्यो हिसाबको अनुमान गरेर हामीले यसलाई चाहिँ तारिकमा राखेर अनुसन्धान गर्ने भन्यौँ। यसमा कुनै दबाब प्रभाव
यसो र उसो भन्ने हुँदै होइन। अहिले हामी त्यो यस्तो हकमा